नमस्कार दर्शकवृन्द, यति बेला तपाई टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला हामी वीर हस्पिटलमा आइपुगेका छौँ। वीर हस्पिटलको आइसियु नम्बर 2 मा 21 वर्षीय राजकुमार मिजार उपचार गराइरहेका छन्। 2076 सालमा बाइक एक्सिडेन्ट परेर यसरी उपचार गराइरहेका मिजार भने अहिले एक वर्ष भयो हस्पिटल घर हस्पिटल घर भएको। एक्सिडेन्ट सामान्य नै थियो, हातको हड्डी भाँचिएको थियो, पेटमा आन्द्रामा लागेको चोटले गर्दाखेरि अपरेसन गर्नु पर्यो। अपरेसन एकचोटि गरियो, इन्फेक्सन भयो। दुईचोटि तीनचोटि गरी 9 चोटि भन्दा बढीचोटि अपरेसन गरिसकेको छ। अहिले राजकुमारको पेटमा मासु र छाला छैन, भित्रको आन्द्रा भुँडी पुरै देखिन्छ, शरीर पुरै पाकेको जस्तो भइसकेको छ, ढाडमा बेड स्वेलिङ भइसकेको छ। 21 वर्षको नुवाकोटमा नाम निकै नै चलेका यी युवकले भने आफूले नै कमाएर घर चलाउने गर्थे। आर्थिक अवस्था निकै नै कमजोर भएका मिजार भने काठमाडौँमा केही कमाउला र घर पालौँला भनेर काठमाडौँमा काम गर्ने गर्थे। कहिलेकाहीँ गाडी चलाउँथे त कहिलेकाहीँ मार्केटिङ गर्थे। तर जिन्दगीले दिएको चोटले भने अर्कै खालको मोड लिएर आयो। न त उठ्न सक्छन्, न त हाँस्न, न बोल्न सक्छन्। जिन्दगीले आइसियुसम्म पुर्याएको छ। न त उपचार हुने हो न उपचार नहुने हो, थाहा छैन। घर बारी सम्पत्ति सबै ब्याङ्कको नाम गरिसके, तर पनि अझै पनि राजकुमारको उपचार हुन सकेको छैन। आइसियुमा रहेका राजकुमारलाई भने हामी टुकी नेपाल भेट्न पुगेका छौँ। दर्शकवृन्द, यो बेला राजकुमारको परिवारलाई निकै नै आर्थिक समस्या परेको छ। यदि तपाईले सक्नुहुन्छ भने केही सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनु होला।
केही पनि छैन उसको। त्यो ड्रेसिङ गर्दाखेरि आन्द्राहरू नि बाहिर देखिन्छ भने हामीले चाहिँ अब यो आइसियुमा सिफ्ट गरेर चाहिँ हामीले देख्न पाउँदैनौँ होइन। अनि भाइलाई कहिलेकाहीँ हामी भेट्न आउँदाखेरि सोद्धाखेरि चाहिँ बाहिरै आन्द्राहरू छ भन्ने चाहिँ उसले छोपेको हुन्छ। हामी एकछिन आयो त्यो पुरै ओढ्नीहरू ओढा हुन्छ, हामीले देख्दैनौँ। अनि भाइलाई सोद्धा चाहिँ आन्द्राहरू पनि देखिन्छ भन्नु सक्यो भाइले चाहिँ।
उहाँले देख्नुभयो आफ्नो आन्द्रा छोपो।
हजुर, अब यसरी उसले ड्रेसिङ गर्दा त सबै देख्छ नि त उसले। अनि उसलाई सोद्धाखेरि चाहिँ पहिलाको जस्तै आन्द्राहरू पनि देखिन्छ भन्नु।
सोच्नु भएको थियो जिन्दगीमा कहिले यस्तो होला भनेर?
जति
कति दिन भयो खाना नखाए? कति दिन भयो?
17 दिन।
17 दिन भयो।
17 दिन।
पानी पनि खाएको छैन।
17 दिनदेखि केही पनि खानु भएको छैन उपचारकै लागि होइन?
उपचारकै लागि अब त्यो खाना खानिदिएपछि चाहिँ अब दिसा पुरै आन्द्राहरू लिक भइरहेछ नि त, अनि त्यो दिसाहरू झन् बन्छ भनेर होला। अनि त्यही टिपिएन औषधिहरू, त्यही झोलहरू त्यस्तै दिनुभएको छ। औषधिबाटै भइरहेछ अहिलेसम्म। केही पनि पानी पनि खान दिएको छैन।
यति बेला म वीर हस्पिटलको आइसियुमा आएको छु। आइसियु 2 रहेको छ यो रुम चाहिँ र यो बेड नम्बर 5 मा हो। भाइको नाम चाहिँ राजकुमार मिजार, अहिले 21 वर्ष लाग्नुभयो। केही वर्ष भयो उहाँ यसरी बस्नुभएको, लगभग एक वर्ष भयो। 2076 सालमा परेको एक्सिडेन्टमा परेर अहिले यति ठुलो चोट लिएर बसिरहनु भएको छ। अहिले आइसियुमा बसेको कति भयो बहिनी?
एक हप्ता भयो। यहाँ चाहिँ पोस्टमा थियो पहिला, अनि अहिले चाहिँ एकदम झन् गाह्रो भएर अनि एक हप्ता जति भयो आइसियुमा सिफ्ट गरेको।
एक हप्ता जति भयो यहाँ चाहिँ। र यो आइसियुमा छिर्नलाई पनि हामीलाई धेरै प्रोसेसिङहरू गर्नु पर्यो र यहाँसम्म आइसकेपछि उहाँको अवस्था देखेपछि उहाँको पेटमा केही पनि छैन। यो हाम्रो जुन चाहिँ छालाहरू हुन्छ त्यो छालै छैन, एकदमै नाजुक अवस्था छ। उपचार गर्नलाई आइसियुको बेड चार्जदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँहरूले हेरिरहनु भएको छ। गाउँसँग रकमहरू उठाएर हरेक ठाउँबाट गरिराख्नु भएको छ, तर उपचार गर्न भने चाहिँ सकिराख्नु भएको छैन। निकै नै समस्या छ, निकै नै पीडा छ उहाँहरूलाई। र सबै जति पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, दर्शकवृन्दहरूले, देश विदेश जुन ठाउँमा हुनुहुन्छ, 21 वर्षको केटालाई बचाउनलाई सबैले साथ दिनुहोला, सबैले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँको नाम चाहिँ?
मेरो नाम भक्ति मिजार, म चाहिँ बिरामीको भाइ हो। अनि हाम्रो चाहिँ 2076 साल माघ 28 गते बाइक दुर्घटना भएको। अनि हामीले चाहिँ ट्रमा हस्पिटल लिएर आयौँ हात मात्रै भनेर। अनि त्यहाँ चाहिँ हात नभएर चाहिँ पुरै पेटमा चाहिँ आन्द्राहरू चाहिँ चुँडिएको प्वाल परेको भनेर चाहिँ उहाँले अपरेसन गर्नुभयो। त्यहाँ चाहिँ पटक पटक अपरेसन भयो अब होइन, उसको बिरामीको के कारणले भयो डक्टरहरूको भनाइअनुसार चाहिँ अलि खतरा छ भन्नुभयो। अनि त्यहाँ फियोहरू पनि पुरै फालियो। अनि त्यसपछि हामीलाई चाहिँ हाम्रो बिरामी चाहिँ मरिसक्यो भनेर 6 चोटिसम्म नि अपरेसन गर्यो। अनि बिरामी चाहिँ यो उमेरको केटा भएर होला सायद उसको होस पनि आयो होइन नर्मल्ली। अनि हामी चाहिँ 6-7 महिनापछि फेरि हामी डिस्चार्ज भएर यो कोभिडको कारणले डिस्चार्ज भएर गयौँ। अनि बिरामी चाहिँ खानै बोल्ने एकदम राम्रो नै भइसकेको थियो होइन। अनि फेरि यो अहिले अनि जुन हाम्रो चाहिँ अपरेसन चाहिँ 6 चोटिसम्म पेटको मात्रै भयो, हातमा चाहिँ पुरै रडहरू गरेको थियो।
अनि
अहिले हात चाहिँ खोलिएको छ। अनि 12 गते फेरि हामीलाई अब यो खोलियो वीर हस्पिटलमा भन्यो होइन। अनि हामीले लिएर आयौँ, उहाँ अनुसार भर्ना पनि भयो। अनि हामीलाई चाहिँ डक्टरहरूले चाहिँ सामान्य साइडमा चिर्ने हो, त्यस्तो आत्तिनु पर्दैन, अलि लङ समय चाहिँ लाग्छ भन्नुभयो। अनि लगभग 9 घन्टामै लाग्यो लाग्न चाहिँ। अनि हामीलाई चाहिँ बाहिर मेसहरू मगाएपछि चाहिँ पुरै अब पहिलाको जस्तै ओपन हुन्छ भन्ने लागेको थियो, नभन्दा त्यस्तै भयो। अनि फेरि प्लस 13 गते अपरेसन भएपछि 14 गते भयो। अनि 15 गते पनि फेरि अपरेसन भन्नुभयो। अनि 15 गते अपरेसन भएपछि 2 दिनपछि फेरि इमर्जेन्सी अपरेसन गरियो। अनि बिरामीलाई पोस्टमा राखिएको थियो। बिरामीको हालत चाहिँ एकदम आन्द्रामा लिक भएको भई त्यो पुरै चुहिने अनि पानीहरू पनि नखानिँदा औषधिको कारणले पनि पुरै लिक भएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ अब आइसियुमा सिफ्ट गर्नुपर्छ भन्ने कुरा भयो होइन। बिरामीको अब उसलाई अहिलेसम्म 12 गतेदेखि पानी पनि खान दिएको छैन। डक्टरको भनाइअनुसार हामी प्रयास गरिरहेछौँ, अब यो उमेरको केटा हो भन्नुहुन्छ होइन। अब अहिले 21 वर्ष हुनुभयो।
अहिले कति वर्ष हुनुभयो? 21 वर्ष लाग्नुभयो है।
हजुर,
कति महिना कति वर्ष भयो, कति सालमा भएको यो खासमा चाहिँ उहाँ?
2076 माघको 28 गते भएको। अहिले चाहिँ अब आज हजुर ठ्याक्कै 1 वर्ष भयो।
ठ्याक्कै ठ्याक्कै 1 वर्ष भयो है।
जतिले यो भिडियो चाहिँ हेर्नुहुन्छ होइन, अब हामीले अब धेरै प्रशस्त धेरै कति ठाउँमा ऋण धन गरेर हामीले गाउँमा चन्दा उठाएर पनि गऱ्यौँ। अब यो भिडियो देख्नुहुने देश विदेशमा रहने जति पनि हुनुहुन्छ उहाँहरूले मेरो भाइको उमेर हेरेर अनि फेस अब हुन्छ नि हेर्दाखेरि केही भएको छैन उसको फेस हेर्दाखेरि होइन।
हिम्मत चाहिन्छ यो समयमा होइन, नरोइदिनुहोस् है, उहाँको अगाडि चाहिँ नरोइदिनु होला है त। हुन्छ है। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम भक्ति मिजार, म चाहिँ बिरामीको दिदी।
भक्ति मिजार दिदी पर्नुभयो।
हजुर
नमस्ते हजुर।
नमस्ते।
यो कसरी भयो होइन, तपाईँको एक्सिडेन्ट भएको भन्ने कुरा गर्नुभयो दिदीले होइन, के थियो अवस्था, के थियो, के गर्नुहुन्थ्यो काठमाडौँमा घर जाँदाखेरि, तपाईँ नुवाकोट जाँदाखेरि एक्सिडेन्ट पर्नुभयो भनेर चाहिँ अलिअलि कुराकानी भयो होइन, के भएको थियो त्यो अवस्थामा अलिकति बताइदिनु न।
म बिएमा गएको थिएँ। अनि यता बिएबाट यता काठमाडौँ आउनु लाग्दाखेरि टर्निङबाट झरेको, चिप्लेर झरेको, झरेर पोलमा ठोक्केको।
बाइकमा?
हजुर।
बाइक स्पिड थियो?
स्पिड थियो अलिअलि।
अलि स्पिडै चलाउनुहुन्थ्यो। के गर्नुहुन्थ्यो तपाईँ यहाँ काठमाडौँमा चाहिँ?
काठमाडौँमा गाडी चलाउँथेँ, मार्केटिङ गर्थेँ।
अहिले कति वर्ष लाग्नुभयो?
21 22 लाग्न लाग्यो अब।
21 वर्ष, 22 वर्ष लाग्नुभयो। यो पुरै तपाईँको खाली छ पेटमा?
अँ, खाली छ।
केही छैन, छालाहरू केही छैन?
अँ।
पहिला यो तपाईँ एक्सिडेन्ट हुँदाखेरि यो पुरै मासु नै निक्लेको थियो कि केही पनि भएको थिएन?
थिएन, केही नै भएको थिएन।
यो उपचार गर्दा गर्दा भएको यस्तो, अपरेसन गर्दा गर्दा
अँ, इन्फेक्सन भएको भयो अब।
इन्फेक्सन भएको। अब तपाईँलाई के लाग्छ, अब यो हात पनि तपाईँको रड राखेको भन्ने कुराहरू पनि आयो है, हात पुरै भाँचेको थियो
अँ, पुरै भाँचेको थियो। यहाँ भाँचेर यहाँ छातीमा छेडेको थियो हड्डीले।
हड्डीले।
अँ।
तपाईँको सपना के थियो, के गर्न मन थियो जिन्दगीमा होइन? एउटा केटा मान्छे भएपछि धेरै सपना चाहनाहरू हुन्छ होइन,
सपना अब के भन्नु, त्यस्तै त हो।
जस अब ठिक भइदिएदेखि होइन, बाँच्न पाएदेखि राम्रो हुन्थ्यो होला नि होइन?
अँ, अब उपचार राम्रो भयो भने ठिकै हुन्छ।
हुन्छ ल, रेस्ट गर्नुहोस् है, एकछिन बोलायो नरिसाउनुहोस् है। है नयाँ मान्छे देख्दा रमाइलो लाग्यो होला नि, लागेन? र मैले केही रकम थोरै सहयोग गरिदिन्छु ल, किनकि हामी पनि आएपछि थोरै मात्रामा सहयोग गर्छौँ भन्ने चाहन्छौँ होइन। यो समात्नुहुन्छ।
हजुर
यो चाहिँ मलाई एकजना अमेरिकामा हुनुहुन्छ दिदी होइन, पासाङ शेर्पा हो उहाँको नाम चाहिँ। केही रकमहरू मलाई पठाइदिइरहनुहुन्छ टाइम टाइममा, तपाईँ यसरी जाँदाखेरि केही रकमहरू दिनुहोस् होइन, दुःखी गरिबमा पुगिराख्नु भएको हुन्छ भनेर दिनुभएको हुन्छ। यो चाहिँ राजकुमारको लागि है, थोरै होला होइन, यसले बरु धेरै त गर्न सकिँदैन होइन, तर यो चाहिँ हाम्रो तर्फबाट है राजकुमार है त, हाम्रो तर्फबाट। र के भन्न चाहनुहुन्छ जति पनि दर्शकबिनहरूले हेर्नुभएको छ, तपाईँलाई केही सहयोग भने केही राम्रो होला कि तपाईँलाई?
जति पनि दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गरेका छन् उनको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जतिले चाहिँ यो भाइलाई देख्नुहुनेछ, यो भिडियो चाहिँ हेर्नुहुनेछ, अनि हामी चाहिँ एकदमै अब सामान्य हुन्छ नि जेला मजदुरी गर्ने मानिसहरू हौँ। गाउँघरमा त्यस्तो धेरै धन सम्पत्ति पनि हुँदैन हामीले राख्ने, त्यही पनि मिलेसम्म हामीले सबै गाउँमा चन्दा 20 रुपियाँ 50 रुपियाँ त्यसरी उठाएर गरिरहेछौँ। अनि ऋण धन अलि हुनेहरूले ऋणहरू पनि दिनुभएको छ।
ऊ जब यो पेटभित्र हातहरू पनि हाल्दो रहेछन् है, केही पनि छैन,
हजुर हजुर, पुरै ओपनै हो यो चाहिँ, केही पनि छैन उसको। त्यो ड्रेसिङ गर्दाखेरि आन्द्राहरू नि बाहिर देखिन्छ भने हामीले चाहिँ अब यो आइसियुमा सिफ्ट गरेर चाहिँ हामीले देख्न पाउँदैनौँ होइन। अनि भाइलाई कहिलेकाहीँ हामी भेट्न आउँदाखेरि सोद्धाखेरि चाहिँ बाहिरै आन्द्राहरू छ भन्ने चाहिँ उसले छोपेको हुन्छ। हामी एकछिन आयो त्यो पुरै ओढ्नीहरू ओढा हुन्छ, हामीले देख्दैनौँ। अनि भाइलाई सोद्धा चाहिँ आन्द्राहरू नि देखिन्छ भनिसक्यो भाइले चाहिँ।
उहाँले देख्नुभएको छ आफ्नो आन्द्रा सबै
हजुर अब यसरी उसले ड्रेसिङ गर्दा त सबै देख्छ नि त उसले। अनि उसलाई सोद्धाखेरि चाहिँ पहिलाको जस्तै आन्द्राहरू नि देखिन्छ भन्नु।
छाला छैन भनेपछि बाहिर।
केही पनि छैन, छाला त पुरै जुन हङ्गै हो, एउटा जातै छैन छालाहरू चाहिँ, केही पनि छैन। अनि कोलोस्टोमी बाहिरै छ, त्यो दिशा बाहिरबाटै हो। अनि यता पनि बेड सोइलहरू जस्तो भइसक्यो, पुरै पोलिने। अनि उसलाई बेला बेलामा त्यो औषधि चाहिँ दुखाइ कम हुने औषधि चाहिँ दिइराख्नुपर्छ, उसलाई धेरै गाह्रो छ।
हुन्छ, केही रकमहरू जुटाउन सकियोस् है, केही सहयोगहरू गर्न सकियोस्। जति पनि दयालु मन हुनु भएको छ उहाँले केही सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। राजकुमार, अब तपाईँको पीडा देख्दा म पनि यङ केटा हो होइन, जब तपाईँको पीडा देखियो हामीले पनि केही गर्न सकियोस् तपाईँको लागि होइन। सोच्नु भएको थियो जिन्दगीमा कहिले यस्तो होला भनेर?
जति नै गयो त्यस्तै
कति दिन भयो खाना नखाए? कति दिन भयो?
17 दिन
17 दिन भयो।
17 दिन।
पानी पनि खाएको छैन।
17 दिनदेखि केही पनि खानु भएको छैन उपचारकै लागि होइन?
उपचारकै लागि अब त्यो खाना खानिदिएपछि चाहिँ अब दिशा पुरै आन्द्राहरू लिक भइरहेछ नि त, अनि त्यो दिशाहरू झन् बन्छ भनेर होला। अनि त्यही टिपिएन औषधिहरू, त्यही झोलहरू त्यस्तै दिनुभएको छ, औषधिबाटै भइरहेछ अहिलेसम्म। केही पनि पानी पनि खान दिएको छैन।
हुन्छ, हिम्मत नहार्नु होला है। र सबै हामीले देखाएको भिडियोबाट सबैजनाको मन पग्लियोस्, सबैजनालाई केही न केही रूपमा चाहिँ सहयोग भइदियोस् राजकुमारको लागि होइन, त्यही भन्न चाहन्छु। हिम्मत नहार्नु होला है। तपाईँ यति वर्षसम्म त बाँच्नु भएछ भने चाहिँ सायद गडले तपाईँलाई यो मान्छेलाई बचाउनु पर्छ है भनेर बचाउनु भएको हो है। त्यही भएर मायुस नहुनुहोस् है, ठिक हुन्छ एक दिन तपाईँलाई ठिक होस्। हामी पनि प्रार्थना गरिदिन्छौँ तपाईँको लागि होइन, राम्रो होस् तपाईँको लागि। अब यस्तो अवस्था चाहिँ सायद कसैलाई पनि नहोस् होइन, त्यही भन्न चाहन्छु। र हाम्रो सानो रकमले त्यति धेरै ठुलो त केही हुन सक्दैन, तर हामी गइसकेपछि केही सानो होस् र सबैजनाले सहयोग गर्नुहोस् है त। हुन्छ राजकुमार है, यति यति पीडामा पनि हाँस्नुहुन्छ उहाँ,
हजुर, ऊ त कहिले बेसमारी दुख्दा चाहिँ रोइरहेछ होइन, मलाई घर लैजाऊ म बाँच्दिनँ भन्छ।
मजाले बोल्न सक्नु।
अनि उसलाई अलिक नर्मल्ली औषधि ठिकै भयो बेला चाहिँ अनि हाँस्ने, अब त्यो मन भुलाउनलाई नि होला। उसको पीडा त छँदैछ, दुखाइ छँदैछ, तैपनि अब हामीलाई पनि अलिकति देखोस् भनेर हो कि होइन, अलिअलि हाँस्य जस्तो गर्छ त्यो।
हुन्छ, धन्यवाद छ है, हस् धन्यवाद। जान्छ है त है।